अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार, कार्यक्रम देवो भवमा स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। आज हामीसँग हुनुहुन्छ सुदाप गाविस तेह्रथुमका दोस्रो कार्यकालसम्म पनि आफ्नो चाहिँ एउटा जनताको सेवामा उपाध्यक्ष भई सुदापको विकासका लागि अगाडि बढाउनुहुने व्यक्तित्व र ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ तेह्रथुम जिल्लाको सुदाप गाविस हुँदै हाल उहाँ काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ र आज उहाँका अनुभवसँग आजको यस देवो भवः कार्यक्रममा हुनुहुन्छ दिर्पसिंह कटुवाल। उहाँ यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै।
यहाँको जन्म कहाँ र कहिले भयो?
मेरो जन्म 2003 साल असार 8 गते शनिबार तेह्रथुम जिल्लाको सुदाप वडा नम्बर 5, त्यतिखेर त्यहाँ पञ्चायत थियो। पञ्चायत पछाडि त्यहाँ विभिन्न वडा बदलियो। पछि गाउँ फर्के अभियान आउँदाखेरि दाँगपालाई पनि सुदापमा गाभियो। त्यस पछाडि 4 नम्बर वार्ड भयो, पहिला 5 भएको 4, अब अहिले आएर 6 भइरहेछ, लाइनमा मिल्दैछ।
यहाँको बाल्यकाल के कसरी बित्यो? जस्तो शिक्षा दीक्षाका कुराहरू पनि आउँछन्, यहाँले कहाँ पढ्नुभयो? बाल्यकाललाई सम्झेर हेर्दाखेरि तपाईँले आफ्नो बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
बाल्यकालका समस्याहरू धेरै दुःखका पनि छन्, सुखका पनि छन्। तर अब एउटा खेती किसानीको छोरा भएर जन्मेपछि दुर्गम ठाउँमा, अब स्कुल नभएको ठाउँमा पढाइमा कमजोर, पढ्न पाइएन। त्यो अवस्था अहिलेको जस्तो बुद्धि हुन्थ्यो घरको गार्जेनको भनेदेखि कुनै ठाउँमा लगेर ठाउँ खोजेर पनि विद्या आर्जन गर्न आफ्ना सन्तानहरूलाई सक्ने अवस्था त थियो, तर त्यो चासो भएन कसैलाई पनि। अब किन परिस्थिति नै त्यस्तै थियो गाउँको, सबैका त्यही लाइनमा। मेरो पिँढीसम्मको मान्छे अब कस्ता हिसाबले पढाइ भयो भन्दाखेरि हिउँदको 4 महिना, एक वर्ष 4 महिना, अर्को वर्ष 4 महिना, अनि मास्टर खोजेर ल्याएर घरमा राखेर भाग लाएर पाल्ने, अनि त्यस्तै हिसाबले पढ्ने। हुँदाहुँदै पछि पछि एकजना हामी नै सक्रिय भएर लागेर हामीले स्कुल खोलेको। हामीले अब त्यो जमानामा कोदालोको भरले फरुवा बेल्चा कुट्टे गैँतीको पनि अभाव थियो, थिएनन्। कोदालो झम्पलकै भरमा हामीले नै खनेर ग्राउन्ड बनाएर हामी नै सक्रिय भएर लागेर स्कुल मचिन्द्र निमावि भनेर अहिले त्यसैलाई मावि भएको छ। अब त्यस्तो हिसाबको पढाइ हामीले पढ्न नपाएको अवस्था हो। पछि पछि घरमै मास्टर राखेर पनि प्राइभेट जस्तो अलिअलि इङ्ग्लिस, नेपाली अब त्यस्तै पढ्दै अलिअलि काम चलाउ गरियो।
त्यतिखेर बुवा आमालाई सम्झिँदाखेरि यहाँहरूलाई पढ्न पनि अनि अन्य भनौँ न, यहाँले भनौँ छुट्टै शिक्षकहरू राखेर पढाउने जुन शिक्षाको कुराहरू आए, अनि त्यतिखेर आफ्नो बुवा आमाले चाहिँ त्यतिसम्म शिक्षा दिएको र लालन पालन गरेको कुराहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब त्यस्तो खालको ज्ञान पनि हजुरबा हजुरआमा, त्यसपछि बुबा आमा पनि भएन। बुवा एउटा संसारी धामी झाँक्रीको उसमा सानै उमेरदेखि त्यसैमा बाहिर फेरै रमाएर हिँड्ने, अब घरमा आउन बस्न पनि नदिने, धेरै टाढा टाढादेखिका मान्छेहरू आएर त्यसरी लाने, बस्न नदिने, गाउँको गाउँै गाउँको गाउँै अब त्यसरी नै घुमाइ फिराइ गर्ने। अब घरमा के गर्ने के गरे के गरेनन् त्यो बुवालाई त्यस्तो चासो पनि भएन, दरकार पनि भएन। अनि अलिअलि कमाउने कुराहरूमा पनि त्यतै कमायो, उतै बाहिर फेरै लगानी गर्यो, बाहिरै उठायो, बाहिरै त्यो यस्तै बुवाको छुट्टै भयो, हजुरबाको छुट्टै। त्यही हुँदा हुँदै अब जस्तो भनौँ न, हामीले अलिअलि पछि व्यवहारमा अब हामी तीन भाइ दाजुभाइ मध्ये जेठा दाजु चन्द्रबहादुर, माइला नेत्रबहादुर र म तीन भाइ मध्येमा दाजु जेठा दाजु छुट्टिएर जानुभएको, पछि माल दाजु पनि छुट्टिनु भएको, छुट्टिएर भाउजू खस्नुभयो। भाउजू खसेपछि अब केटाकेटी दुईटा छोरी थिए। त्यसपछि समस्या पर्यो, उमेरमै भाउजू खस्नुभयो। अनि केटीहरू अब छोरीहरू कोही मामलीतिर बसे, कोही घरतिर, त्यस्तै हुँदा हुँदै दाइको बिहा गर्नु पर्यो। बिहा गरियो। बिहा पनि मेरो पछाडि हो, किन दाजु मान्नु भएन, मेरो एकचोटि भइसकेको त्यस्तै हो, घर व्यवहारमा यस्तै भयो, त्यसरी अब भाइको बिहा गर्ने भन्ने खालको कुरा भएर मेरो बिहा भयो। मेरो बिहा पछाडि चाहिँ अनि फेरि दाइको बिहा भयो। अनि अब त्यसमा अलिअलि घर व्यवहारको त्यस्तै हो, एकखेप छुट्टी भिन्न नभई नहुने, छुट्टी भिन्न हुने अवश्य यो परम्परा चलिआएको, एकजना छुट्टी नै पर्छ भन्ने खालको कुरा हुँदाखेरि अब दाइले भन्नुभयो, म अब एकखेप छुट्टिएर मलाई भएन, त्यस्तै भयो, त्यसो हुँदा म अब घरमै बस्छु भन्ने खालको कुराले अब हामी बाहिर निस्क्यौँ भनौँ न।
हजुर
त्यसरी नै चल्दै आइयो।
हजुर, यहाँले भन्नुभयो दाजुभाइ 3 जना, अनि दिदी बहिनीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
दिदी दुईटी हुन्, दुईटीमा अहिले ठुली दिदी हुँदै हुनुहुन्छ, उहाँको जन्म 90 सालको हो। अब दाजु हुँदै हुनुहुन्छ माल दाजु, उहाँ 88 साले। अब जेठा दाजु मेरा 87 साले हुनुहुन्थ्यो। त्यति फरकमै दाजु अब 87 साल असारको ठुलो दाजु, माल दाजु 88 चैतको, त्यति फरक भएको हो। अहिले दाजु माल दाजु र दिदी हुँदै हुनुहुन्छ। अनि अब हुँदै हुँदै त्यस्तै अब दुःख सुख भन्ने कुरा त अब दुर्गम ठाउँ, पहिला सुविधा थिएन, केहीको सुविधा थिएन, पानीको समस्या थियो हामीलाई। पानी भएको ठाउँमा बसिकन पनि पानीको सुविधा थिएन। हामीले नै अब आधी घन्टा जति लाग्थ्यो पानी बोकेर ल्याउनलाई।
त्यसो भए अब दाजुभाइ दिदी बहिनी जुन एउटा यहाँले सुख दुःख गर्दै एउटा पारिवारिक उसमा रहेर अगाडि बढ्नुभयो, त्यसमा यहाँले अब सानामा पढाइका कुरा पनि हामीले गऱ्यौँ, शिक्षा दीक्षाका नै कुराकानी गऱ्यौँ र अब तपाईँको चाहिँ जस्तो वैवाहिक सम्बन्ध चाहिँ पहिले चाहिँ सानैमा बिहे गर्ने चलन पनि थियो भन्थे, यहाँको चाहिँ कुन उमेरमा विवाह भएको थियो, कोसँग भएको थियो, कहाँ भएको थियो?
अब सानो त हाम्रो बेलामा पनि सानैमा भएको हो, किनभने म 3 सालको मान्छे 18 सालमा बिहे हुँदाखेरि म 15 वर्षको भएँ।
भने अब बिहे मसित भएको भनौँ श्रीमती अथवा दुलै, उहाँको 13 वर्षको उमेर थियो। अब अहिले 20 वर्ष छ, 13 र 20ले त 7 वर्ष फरक त अहिलेको जुगमा यसरी भइरहेको छ। त्यो अवस्थामा 12-13 वर्ष भएपछि हुर्के बढे बिहा नगरी हुँदैन भन्ने खालको एउटा त्यही मानसिकता थियो। किन अब मुख्य कुरा त पढाइ थिएन, अब विद्यालय नभएपछि अनि मान्छेको के थियो भने बिहा गर्ने, घर व्यवहार हेर्ने, बुहारी ल्याउने, काम लगाउने, यस्तैपट्टि नै ध्यान हुन्थ्यो। पहिलाका हाम्रा पुर्खाहरूको त्यही चलनै त्यस्तै थियो।
जस्तो विवाह गर्दाखेरि आमालाई भनौँ न यहाँले हेर्न जानुभयो कि भनौँ न माग्देका भरमा या अगाडि नै देख्नु भएको थियो?
हेर्न गइएन, हेर्न म आफू गइनँ।
हजुर
अब त्यो एक खेप दुई खेप गएर मात्रै पनि बिहे भएको होइन, एक हिउँद पुरै मेरा आफ्ना एकजना बन्धु काका हुनुहुन्थ्यो गङ्गाबहादुर कटुवाल, उनको नाता परेको हुनाले ऊ धाउँदा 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 हिउँदभरि दिक्क भएर फेरि हामीले पुजेको पण्डित दुर्गाप्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँ गएर उहाँले चाहिँ भनिसकेपछि हेर्ने पनि आफै भए।
हजुर।
अब मोटिभेसन पनि उहाँ पण्डित जस्तो मान्छेले गरेपछि अब उताबाट पनि कुरो राम्रो भयो, त्यसरी बिहे भएको हो। अब त्यतिखेर हेर्ने चलन थिएन। अब बिहा भएर अब अहिलेको जस्तो पहिल्यै बातचित गफगाफ गरिवरी हेरी जाँची गरेर बिहा गर्ने चलन अहिले छ। त्यसमा पनि कति पढेको, के काम गरेको, सारा कुराहरू जोखेर गर्ने चलन अहिले छ, त्यतिखेर थिएन। अब केही थिएन।
भनेपछि अहिलेको चाहिँ अब अगाडि लभ गरेर बिहे गर्छन्, पहिले चाहिँ अब बिहे गरेर चाहिँ भनौँ न माया प्रेम हुन्थ्यो, अब नदेखेको मान्छे नचिनेको मान्छे।
अनि
अनि हजुरलाई निकै समय चाहिँ आमालाई पाउनको लागि चाहिँ कुर्नु पर्यो, धाउनु पर्यो, के कारण थियो कि त्यस्तो?
कारण केही होइन त्यस्तो। अब त्यतिखेर बेसी अब उतापट्टि पनि कलिलै उमेर, भर्खर बिहा गर्ने बेला त्यति भइसकेको पनि छैन भन्ने खालको कुरा, उता आमा खसेकी बाउ मात्रै भएका, अब एउटी छोरी दिएपछि अब बाउलाई पनि निदेष्ट हुने, त्यही हुँदा अलिक वर्ष सँगमा बसेदेखि हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने सोच पनि बुबाको आयो होला। त्यसले पनि अलिक मन्जुर नगर्नु भएको थियो होला। तर पछि ढिपी बेसी भएपछि मान्छेले कर गरेपछि मरोस् त होस् दिउँ गरौँ एकखेप नगरी हुँदैन भन्ने खालको कुरा पनि आउँछ, त्यसरी पनि भएको होला। त्यो अर्को कुरा, अब अहिले बिहाभन्दा अगाडि घरमै आउजाउ गरिसकेका हुन्छन्, बेहुला बेहुली भनौँ, दुला दुलै। हाम्रो भनेको बिहा भएर 5 दिन 7 दिन बेहुली ल्याएर बस्दा पनि हाम्रो बोलचाल पनि भएन। अब किन त्यो बेला त्यस्तै समय नै त्यस्तो हो कि लाटो समय हो कि अब के हो, लाज हुने, बोल्नै लजाउने त्यस्तो खालको हुन्थ्यो। त्यसपछि 5 वर्षपछि अब बेहुली पुर्याइसकेपछि त अरू 5 वर्षपछि मात्रै फेरि मैदालु ल्याउने चलन थियो त्यतिखेर।
भनेपछि 5 वर्षसम्म उतै राख्नु पर्ने, माइतमै राख्नु पर्ने।
उतै राख्नुपर्ने राख्थे।
हजुर।
अब कसै कसैले अलिक छिटै पठायो अरे भने मात्रै नभए त्यस्तै 5 वर्ष 7 वर्षै पुर्याएर पालेर पठाउँथे।
अनि मैतालु पठाउने चलन थियो। अहिले अब बेहुली भएर आइसकेपछि बेहुली पुर्याएर तुरुन्तै आउँछन्। अब त्यो पहिल्यैदेखि आउजाउ भइसकेको हुन्छ, अनि लजाउने सरमाउने केही हुँदैन। लेखापढी भएका बुद्धिजीवी दुवै पढे लेखेका हुन्छन्, त्यसमा अब उनीहरूलाई समस्या हुँदैन। त्यो बेलाको समस्या चाहिँ त्यही थियो।
जस्तो हजुरको त्यतिखेर अब देखाभेटा पनि नभइकन विवाह हुने होइन, त्यस पछाडि मैतालु पठाउने पनि भनौँ न एउटा लामो समय। अब त्यतिखेरको अवस्था र अहिले हेर्नु त्यतिखेर भनेको यस्ता खाले यो के अरे भन्दाखेरि सम्बन्ध विच्छेदका कुराहरू पनि छैनन् होइन। अहिले चाहिँ के छ भन्दाखेरि देखाभेटा पनि हुने, सबै थोक हुने, अनि विवाह चाहिँ कतिपय अवस्थामा चाहिँ अहिले हेर्ने भने 6 महिनामा नै भनौँ न डिभोर्स हुने पनि चलन आएको थियो। भनेपछि त्यो संस्कार र त्यो संस्कृति चाहिँ अलिकति टिकाउ। अब अहिलेको के छ भन्दाखेरि हो सबै पढे गुनेका सबै छन्, तथापि पनि होइन अलिकति फरकपन हाम्रो भनौँ त देखियो। अब कुराकानी गरौँ सन्तानको कुराकानी। जस्तो अब त्योभन्दा पहिले यहाँले भन्नुभयो अब मैतालु पठाएको कुरा नि भयो। अहिले चाहिँ हजुरको भनौँ न धर्मपत्नी चाहिँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ?
अहिले त घरमै हो, अब सँगै नै छौँ भनौँ न। अब बेग्लै हुने पनि कारण नै छैन। अब उहाँदेखि सर्दै सर्दै आयौँ, सँगैको सँगै नै भइयो। अब सुदाप छोडेर मोरङ आएर बसियो 15 वर्ष। अब त्यहाँबाट मोरङ छोडेर आएर 10 वर्ष बस्यो काठमाडौँ जोरपाटी, अहिले भक्तपुर 4मा बसेका छौँ, सँगसँगै छौँ। अब त्यस्तै गरी दिन बितिराखेको छ।
अब सन्तानको कुराकानी गरौँ। हजुरको सन्तानहरू चाहिँ कतिजना हुनुहुन्छ, के गर्नुहुन्छ?
मेरा सन्तान 6वटी छोरी हुन्, एउटा छोरा। अब त्यसमा पनि सबै यतै छौँ भन्दा पनि हुन्छ, एउटी मोरङ छ। अब अरू छोरीहरू यतै छन्, छोरो यतै। अब अलिअलि सानोतिनो व्यवसाय यसो होटल सोटल गरेको छ, त्यही यसैबाट जाने आउने यसो समय पास भइराखेको छ। छोराको पनि पहिला शिक्षक भएकोले गर्दा पेन्सन हुने बित्तिकै रिटायर भयो। रिटायर भएपछि अब उसको अलिकति समस्या के भने मधेस पहाड भयो। उसको पेसाले शिक्षक पहाडमा सुदापमा गर्नुपर्ने भयो, बसाइ हामी अरू सबैको मोरङ भयो। त्यसले गर्दा पेन्सन हुने बित्तिकै उसलाई छोडेर आइज भनियो हामीको सरसल्लाहले सबैले, अब तँ एक्लै नबस। अब परिस्थिति पनि त्यो बेला त्यस्तै खालको थियो। अब यो 10 वर्ष जनयुद्धले अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाइराखेको बेला थियो। त्यसले पेन्सन भएपछि आइज भनियो, आयो। आएपछि अब त्यसरी नै यहाँ आइपुग्यो। उसलाई छटपट्टि भयो। अब उमेर कलीलाई बेलैमा जागिर छोडेँ भने जस्तो मान्ने कुराहरूको लागि अब होटल गर्ने कुरा आयो। दिदीले गर्दै थिए, अर्को होटल किने, अनि दुईवटा तिनवटा होटल पनि चलाए, पछि गएर बेचे। अहिले एउटा दिदीभाइको होटल छ, त्यसैमा आलो पालो अब घरतिर आउने, कहिले दिदी आउने, कहिले भाइ आउने। अब हामी पनि अलिकति रोगी रोगी छौँ। रोगी भएको कारणले अलिकति भाइलाई नै बढी ग्राह्यता दिएको छ, त घर बस, बाबामा हेर्नुपर्छ भन्ने खालको कुराहरू अब दिदीले गरेको हुनाले ऊ बेसी मात्रामा जाने आउने मात्रै गर्छ। अहिले त्यही भइराखेको छ, त्यसरी चलेको छ।
अब जस्तो दुईजना छोरा र छोरीको कुरा त गर्नुभयो, अन्य भनौँ न छोरीहरू पनि यतै बसोबास गर्नुहुने। अब सम्पूर्ण हजुरबाट चाहिँ भनौँ न जुन एउटा छोरा छोरी नाति नातिनाहरूको पहिले अब दुईजना हुनुहुन्थ्यो होइन, अब त्यो दुईजनाबाट जन्मिएका भनौँ न सन्ततिहरूबाट पनि पुनः नाति नातिनाहरू गर्दा जम्मा कतिजना हुनुहुन्छ परिवारमा?
अहिले त हामीबाट लगभग 25-26 जना जति भएका छौँ, नाति नातिना अब सबै गर्दाखेरि सानोतिनो एउटा केही काज चाहिँदैन हामीलाई, आज छुट्टीको दिन छ, यो दिन यसो भेला हौँ बसौँ केही यसो खान्ते पिन्ते गरौँ बनाऊँ खाऊँ भनेर बस्ने कुरामा पनि हुन्छौँ।
हजुर,
20-22 जना 25-30 जना हुन्छौँ।
भनेपछि
हुन त त्यो ठाउँबाट यहाँ आउँदा सम्झिँदाखेरि अब त्यहाँ बेग्लै मजा थियो, त्यहाँ मोरङ आएपछि बेग्लै थियो, जोरपाटी हुँदा अर्कै थियो, यहाँ अर्कै, नयाँ नयाँ परिवेशमा नयाँ नयाँ हुँदो रहेछ।
हजुर
एउटा कुरा मैले अनुभव गरेको चाहिँ
हजुर,
पेसाले व्यवसायले ठाउँ खोज्दै हिँड्दाखेरि त्यस्तो मान्छेलाई राम्रो हुन्छ। अर्को कुरो होइन म राजनीति नै गर्छु भन्ने सोच बनाएको कसैले छ भने उसले ठाउँ नछोड्नु भन्छु म, सल्लाह दिन्छु। किनभने त्यो छोडेपछि अर्को ठाउँमा नयाँ भयो, अनि अलिक बार त्यहाँ राम्रो हुँदै जान्छ, परिचय हुन्छ, साथीभाइ हुन्छन्, त्यो छोडेपछि अर्को ठाउँमा नयाँ हुन्छ, नयाँको नयाँ नयाँको नयाँ, आफू पछाडिको पछाडि हुन्छ। त्यो हिजो अस्ति आएको अहिले भन्छन्, त्यसलाई चान्स पनि दिँदैनन् राजनीतिमा। त्यसो हुँदा राजनीति गर्छु भन्ने मान्छेले आफ्नो थातबास नछाड्ने, स्थायी बसोबास।
स्थायी बसोबास भन्नुभयो। अब कुराकानी गरौँ। हजुर पनि एउटा भनौँ न त्यो सुदापको पानी नभएर प्याक प्याक हुने ठाउँ है, दुर्गम ठाउँ पनि थियो, शिक्षा पनि नभएको ठाउँ, र नेपालमा चाहिँ जब भनौँ न जनआन्दोलन पश्चात होइन चाहिँ एउटा नेपालमा एक किसिमको परिवर्तन आयो। त्यस पछाडि हजुरले चाहिँ अब पहिले नै सङ्कल्प गर्नुभएको थियो कि म राजनीतिमा छिर्छु, गाउँको भनौँ न अथवा गाविसको म अध्यक्ष बन्छु भन्ने सोच थियो कि कसरी यहाँ चाहिँ एउटा सुदाप गाविसको 10 वर्ष उपाध्यक्ष पदमा रही जुन यहाँले सानो उमेरमा खपेका ती पानीका पीडा, शिक्षाका पीडाहरू, विकासका केही भनौँ न समस्याहरूलाई समाधान गर्ने सोच अथवा त्यो राजनीतिमा छिर्ने सोच चाहिँ कसरी यहाँलाई कहाँबाट प्रेरणा आयो?
यो पहिला राजनीतिमा कस्तो भने यो पञ्चायतकालमा पनि बुवा पनि उपप्रधान हुनुभएको हो र ईश्वरी भक्त कटुवाल मेरो काका पर्नुहुन्छ, उहाँ पनि प्रधान पञ्च हुनुभयो। उहाँ प्रधान पञ्च हुँदाखेरि उहाँ उपप्रधान मेरो बुवा हुनुभएको थियो। अब त्यो बेला नभएर पछि यो गाउँ फर्के अभियान आयो, 35 सालतिरको कुरा हो। त्यसले चाहिँ उसको सिफारिसले मात्रै पाउने जनप्रतिनिधि उठ्न अथवा म उठ्छु भन्नलाई अधिकार उसले सिफारिस दिएको खण्डमा मात्रै हुन्थ्यो। त्यसमा हाम्रै वार्डमा अब अलिकति जान्ने बुझ्ने भनेको त्यही 5 नम्बर वार्डमा थियो त्यतिखेर मान्छेहरू। अब हाम्रो टोलै ठुलो थियो, ग्रुप थियो कटुवाल गाउँ। अहिले त अब अलिक धेरै लाखापाखा लागे कम होलान्, त्यतिखेर धेरै थिए, धेरै अलिक शिक्षितै भनौँ। अनि त्यसो हुँदा त्यो गाउँ फर्केमा पनि मलाई मेरो एकजना साथी जस्तै थिए, किन यसो वारिपारी जिल्ला जाँदा आउँदा यसो बाटामा भेटाघाटा हुँदाखेरि यो पृथ्वी सुब्बा भन्ने एउटा तेह्रथुमको ऊ गाउँ फर्के अभियानको अध्यक्ष थियो, कविन्द्र भन्ने श्रेष्ठ कालीमाटीको थियो। ती साथीहरू मसित खुब ऊ हुन्थे। अनि उनीहरूले उठ्नुपर्छ भन्ने खालको सानो सुझाव दिएकोले मैले पनि धेरै भयो, 14 जना बुवा पनि हुनुहुन्थ्यो, मेरो दाजु पनि हुनुहुन्थ्यो, म पनि यस्तो हिसाबले पो दिएका थियौँ त।
उपाध्यक्ष पदको लागि सबै घरकाले।
उपाध्यक्ष होइन, पहिला त सदस्य हुनुपर्थ्यो।
हजुर हजुर हजुर। त्यसो भए एउटा राजनीतिक रूपमा अगाडि बढ्नको लागि, एउटा जनप्रतिनिधि हुनको लागि, पारिवारिक रूपमा भोलि ठुलो पोस्टमा जानको लागि सदस्यको लागि चाहिँ तपाईँहरू घरबाटै कतिजना हुनुहुन्थ्यो अरे?
घरबाट हामी 3 जना थियौँ।
हजुर। अनि
मेरो दाजु पनि हुनुहुन्थ्यो, बुवा नि हुनुहुन्थ्यो, म पनि।
हजुर हजुर।
त्यो गाउँ फर्केकोमा अब सिफारिस लिएपछि सदस्य टेकेपछि माथिल्लो स्टेपमा जान पाउने, त्यो भएर त्यसरी सुरुवात गरेको थियो। अनि अब छन त धेरैजना थियौँ हामी, परिवार घरभित्रको चाहिँ त्यसरी थियौँ। अब त्यस बेला ईश्वरी भक्त पनि हुनुहुन्थ्यो, तल अमृत दाई पनि थिए, त्यस्तै गरी माथि थिए गङ्गाबहादुर थिए, त्यस्तै थुप्रैजना थियौँ। वार्ड
प्राय कटुवाल परिवारै। पछि त्यो त्यति मध्येबाट को को चाहिँ निर्वाचित हुनुभयो र अगाडि बढ्नुभयो?
निर्वाचित पछि के भयो भने हाम्रो सरसल्लाह के भयो भने अमृतलाई नै अगाडि बढाउने, बरु हामीले भोट माग्दाखेरि हामीलाई होइन उसलाई दिएर भए पनि उसलाई जितौँ, उसलाई चाहिँ प्रधान पञ्च बनाउनुपर्छ भन्ने खालको कुरा भएर प्रधान पञ्च पनि बनायौँ। तर अलिकति उनले त्यहाँ अवसरवाद गरे हाम्रो लागि चाहिँ। ऊ चाहिँ अलि ठुलो पोस्टमा गए जस्तो चाहिँ उनलाई लाग्यो, लाग्न चाहिँ हामीलाई चाहिँ प्रधान पञ्च भएर गाउँकै सेवा गर्नुपर्थ्यो भन्ने को लागि हामीले त्यतिखेर त्यो छोडेको पनि थियो। ऊ उलामा लामा लागेर फट्टै जिल्ला सदस्य भएर त्यो छोडिदिए। अनि त्यही बेला हो हाम्रो दाँगापासित गाभिएको नि। अनि अब उपप्रधानमा को उठेको थियो भन्दा जनक पनि थियो,
जनक खड्का, दागपात अहिलेको दाग
जनक खड्का, दागापा जनक खड्का। अनि पछि गएर हाम्रो अमृत दाईले जिल्ला सदस्यतिर गएपछि त खाली भएपछि अनि तल गल्लावाललाई अब यता भीम महादेन थियो, भीम महादेनलाई सपोर्ट नगर्ने हामी, त्यो भएको कारणले गर्दाखेरि गल्लावाललाई जिताएर उसलाई प्रधान पञ्च बनाइयो।
उपनिर्वाचन भयो त्यहाँनिर
उपनिर्वाचन भयो। अब त्यतिखेर उपनिर्वाचन हुँदाखेरि पुरा भोट होइन, त्यही
सदस्यहरू बिचमा।
सदस्यहरू मार्फतबाट अनि त्यसरी गरेर उसलाई बनाउँदाखेरि अब पहिले त सुदाप र दाँगपा मिलाएर त्यसरी मिलाएको थियो, प्रधान पञ्च र उपप्रधान पञ्च भनेर।
हजुर
पछि गएर एकै ठाउँमा झाँकिए, उतै उपप्रधान पनि भयो, उतै प्रधान पञ्च पनि भयो। त्यो बेला मलाई सवर्णमा ल्याएको थियो। त्यतिखेर सवर्णमा वार्ड सदस्यहरू ल्याउन पाउने थियो,
हजुर, मनोनित गरियो हजुरलाई।
मनोनित थियो।
हजुर,
अनि पछि पछि गएर अब बहुदलमा पनि, अब बहुदलमा हामीले हाम्रै पार्टीको मान्छे हारेकालाई भनेर विवाद पर्यो। एकखेप उठेर हारेकोलाई नल्याउँ भन्ने र काङ्ग्रेसपट्टिका अलिअलि थिए मान्छे, जोड विरोध गरे। अध्यक्षले नि अलिकति लिम्बुवान साइडबाट ल्याउनुपर्छ भनेर एकजना चाहिँ राखौँ भनेर उनले भनेको थियो। मैले त्यसमा हुँदैन, हाम्रो मान्छे पीडित भए अब राम्रै मान्छेलाई भनेर हामीले टिकट दिएर उठाएको हो पार्टीले, ती मान्छेलाई हाम्रो अधिकारभित्रको कुरा सवर्णमा हामीले ल्याउनु पर्छ भन्ने अधिकार पाएपछि हाम्रो मान्छे ल्याउँ न हारेकोलाई ल्याउँ भन्ने खालको कुराले हाम्रो 5 नम्बर वार्डबाट मेरै भतिज प्रेमबहादुरलाई सवर्ण वडा अध्यक्ष ल्याइयो। अनि हारेको हाम्रो तुलाराम सरको मिस 1 नम्बर वार्डबाट हारेकी थिइन्, उनलाई पनि त्यसैमा ल्याइयो।
जस्तो हजुरले चाहिँ अब उपाध्यक्ष पदमा चाहिँ जुन 46 साल पछाडिको उसमा तपाईँले चाहिँ पहिलो स्थानीय तहको निर्वाचनमा यहाँ निर्वाचित हुनुभयो, त्यो अगाडिको परिघटना चाहिँ त्यो रह्यो भने यहाँको 10 वर्षे कार्यकालको बारेमा चाहिँ थोरै आफ्नो अनुभव जुन पहिलो मा चाहिँ आफू निर्वाचित हुँदा र आफूले गरेका कार्यहरू, त्यस पछाडि फेरि दोस्रो काल जितेर फेरि गरेका कार्यकाल, यो बताइदिनुहोस् हजुर।
पहिला त अब एउटै पार्टीबाट भएपछि मनमुटाउ हुँदो रहेनछ, एउटा सल्लाहबाटै काम भयो। अब कोही सल्लाह मैले दिएँ, मैले भनेको कुरा अध्यक्षले माने, अध्यक्षले भनेको कुरा मैले माने, त्यसमा पार्टीले पनि सल्लाह दियो। त्यही हिसाब हुँदा हुँदै लास्टमा अलिकति मनमुटाव कहाँबाट भयो भने हाम्रो अध्यक्ष पूर्णबहादुर राङ्खेवालाई अलिकति कहाँबाट के पऱ्यो यो एमालेबाट मालेमा सत्तै तानिहालेछन्, त्यहाँबाट अलिकति हाम्रो मनमुटाव भयो। अब ऊ कोरम चाहिँ पुर्याउन सकेनन् उनले। हामी धेरै कुराहरूमा विवाद भएर हामी कति एउटा मिटिङ कति बस्यौँ भने 29 घन्टा बस्यौँ हामी नउठिकन।
भनेपछि एक दिनभन्दा दिन रात गर्नुभयो
दिन रातबाट पनि अब हामी आजको 10 बजी बैठकमा उपस्थित भएका मान्छेहरू कोही पनि नउठिकन भोलिपल्टको 4 बजी मात्रै उठेका छौँ।
यो जनताहरूको सेवाको लागि यो तपस्या।
अब अध्यक्षलाई अलिकति काङ्ग्रेसका मान्छेहरूले बोकिदिए, अनि अलिकति उनले फुटाएर माले बनाएका थिए, तिनीहरूले उ गरे। तर बहुमत हाम्रो छ, अध्यक्षले बटारिएको बटारिए, यो निर्णय नगरेसम्म हामी यहाँबाट उठ्न पनि दिँदैनौँ, आइन्दा बजेट क्लोजिङ गर्न पनि नपाउने अध्यक्षले अब त्यसको लागि हामी कुनै हालतमा दिँदैनौँ भन्ने खालको एउटा अडान हामी बसेर अनि त्यसरी त्यतिखेरसम्म बस्यौँ। भोलिपल्ट अब यहाँबाट मिलेन कुरो भने यहाँ बसिरहने होइन, हामी यो टोली हाम्रो जति हाम्रो एमालेको छ त्यति सदस्यहरू अध्यक्षहरू सबै जिल्ला जाने, जिल्लाबाटै अब जे हुन्छ अध्यक्षको विपरीत हामीले अब के के गर्नुपर्छ त्यो गर्नुपर्ने बाध्यता बनाउने हो भने बाध्यतामा हामी लाग्छौँ भन्ने खालको कुरा त्यही हुँदा हुँदै हामी 29 घन्टा मिटिङ बस्यौँ।
त्यस पश्चातको परिणाम यहाँले खेलेका भूमिकाले गर्दाखेरि 10 वर्ष सुदाप गाविसलाई एउटा विकास निर्माणका कुराहरू, खानेपानी, शिक्षा, हैन, बाटोघाटोका कुराहरूलाई लिएर जानुभयो। तपाईँले भनौँ न जस्तो अध्यक्षको पदमा पनि त तपाईँले प्राप्त गर्नुहुन्थ्यो होला नि त दोस्रो पटक चाहिँ फेरि पुनः उपाध्यक्षमै यहाँले दोहोऱ्याउनु भएछ, किन अध्यक्ष पदमा चाहिँ त्यहाँनिर के भयो, बाँडफाँडले बिग्रियो कि?
दोस्रो पटक त मलाई त आश्वासन अर्को दिएको थियो कि जिल्ला जाने,
हजुर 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 जिल्ला सदस्य।
त्यहाँ अहिले यसरी नै उठिराख्ने, त्यसो हुँदा पछाडि अब सफल भएको खण्डमा पार्टीले निर्णय गरेछ मिलेछ भने अब जिल्लामा गएर पनि गर्न सकिन्छ, त्यसरी जाने भन्ने खालको कुराले अब त्यता लाग्यौँ। पछि त्यसमा पनि विवाद त विवादै भयो नि त, विवाद भयो, पार्टी नै ले दिएको उम्मेदवारी ले हार हो। अब त्यो अब घनश्याम थापा पार्टी विपरीत उठ्नु पर्यो। अब त्यसैमा म पनि गएको थिएँ, किनभने अब घनश्याम कुनै बाइचान्स गएनन् भने त्यो ओख्रेबाट पोखरेललाई दिएको थियो कि, एकजना पोखरेल सर थिए, उनलाई पार्टीले टिकट दिएको, पार्टीको विपरीत हामी चल्न थालिहाल्यौँ। किन पार्टीले सबैले निर्णय गर्नुपर्छ, एकजना दुईजना मान्छेले, त्यो ओख्रेको मान्छेले मात्रै अब त्यसरी निर्णय गरेर हुँदैन, हाम्रो सोधपुछ बिनै उ गरेछन् भन्ने खालको त्यसरी अलिकति मनमुटाव भयो। अनि घनश्याम नगएको भए म दिन गएको, ऊ पनि उसको पनि पत्ता उपाध्यक्ष नै थियो, म पनि उपाध्यक्ष नै हो, हामी दुईजना मध्ये एकजना दिने।
अच्छा,
तर बाइचान्स बाटोमा रोके, कसैले जान पुग्न दिएनन् र ऊ पुगेनन् भने मैले दिने भन्ने खालको यस्तो हिसाबले त अलिकति त माले माले भएर अलिकति बिग्रेको कारणले त्यो तुसरकाले त्यहाँ त्यसरी बिग्रिन पुग्यो। पछि अब हुन त हाम्रो अध्यक्षलाई पनि बुद्धि पलायो, पछि अब यो काम म उल्कामा लागेछु भएन भन्ने खालको उसले सरक्कै घुरेर आए, पार्टीमै कायम भएर गरे। अनि घनश्यामलाई हामीले त्यसरी क्षेत्रीय सदस्य, जिल्ला सदस्य बनायौँ। अनि उनलाई पनि पार्टीले कारबाही त गर्यो अलिक बार, तैपनि अब हुँदो रहेनछ, मिल्दो रहेनछ, पछि त पार्टीमा ल्यायो, पार्टीमा कायम भए।
यहाँ हुनुपर्ने थियो। यो किसिमको खेल चाहिँ पहिलेदेखि नै राजनीति अभ्यास हुँदो रहेछ नि। अब हामी कुराकानी गरौँ, यहाँको कार्यकाल सफल पनि भयो, सुदापले एउटा राम्रो कार्यहरू भनौँ त विकास निर्माण भए। अहिलेको राजनीतिक परिवेश, अहिलेको यो संरचना होइन, पहिलेको गाविस अहिले गाउँपालिका भएको छन् होइन, अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरू आएको छन् नि, यो व्यवस्था र अहिलेको राजनीतिक यो अवस्थालाई तपाईँको विचारमा कस्तो लाग्छ?
हुन चाहिँ यो पहिल्यैदेखिको कुरा पनि सम्झिँदाखेरि पहिला पञ्चायतकालमा हामीले देखे सुनेको जानेको 15,000 रुपियाँ आउँथ्यो मुसलन्द खर्च भनेर। पछि गएर त्यही हुँदै त्यो हाम्रै पालामा, मनमोहनको पालामा 3 लाख दिएको। त त्यतिखेर त्यति कम पैसा भएको पैसा त रहेछ नि त, पछि पुग्यो त पुर्याए। त्यसरी दिँदा पनि नगरपालिकालाई छुट्टै अर्कै बजेट दिएको थियो, गाउँपालिकालाई त्यसरी दिँदा पनि पैसा पुगेकै थियो। त अब अहिले आएर त्यही पैसा हुँदा हुँदा करोडौँबाट अरबौँ गइरहेको छ। अब हाम्रो बेलामा गाविस भन्थे, अहिले गाउँपालिकामा ठुल्ठुलो बजेटहरू गएको छ। अब त्यो बेला सेवा सुविधा केही थिएन। हामीलाई साँच्चै भन्ने भने त्यो 3 लाख रुपियाँ दिएको बेला मिटिङमा एक बेला चिया खुवाउने दुःखले थोरै अब उता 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 वडामा यति यति भनेर माग्ने बेसी हुने, थोरै पैसा हुँदा अब त्यहाँ खर्च गर्ने पैसा पनि हुँदैन थियो। अहिले अब सेवा सुविधा उत्तिकै दिएको छ, तलब दिएको छ, अनि दुःखले चलाएको। पहिलाको चाहिँ साँच्चै भने जनताको लागि अलिक सेवा गरेको हो पहिलाकाले। अहिलेको त एउटा जागिरको रूपमा जस्तो पनि छ। अनि पहिला धेरै डर थियो, सानो कुरालाई बोल्न पाइँदैन, पार्टीले कारबाही गर्छ भन्ने हपसी दपसी हुन्थ्यो। त्यो कुरा उ भयो, बढ्ता भयो, पार्टीले कारबाही गर्छ भन्ने खालको कुरा आउँथ्यो। अब अहिले जे बोल्न पाएको छ, जे भन्न पाएको छ, छाडापन, किनभने सेवा सुविधा पनि उति लिएको छ अनि छाडापन पनि बेसी भएको छ।
अब जिउँदो मान्छेलाई मरेको भनेर पनि भनेका छन्, शङ्ख बजाएर नि कुदाएका छन्। देशको प्रधानमन्त्रीलाई अहिले त्यस्तो खालको नि गरिरहेको छ। यो छाडापन चाहिँ मलाई मन पर्दैन।
भनेपछि राजनीतिक संस्कार छोड्दै गएको छन्, त्यो संस्कारी हुनुपर्ने ठाउँमा बाटो देखाउने कुराहरूमा रहेनन्।
राजनीति संस्कार
यहाँलाई पनि थोरै ऊ लाग्यो। अहिले अब जस्तो हरेक किसिमको चाहिँ भनौँ न अब नियम संविधान होइन अब ल्याइएको छन्, तथापि पनि त्यसमा हिँडेका छन्। अब हामी अलिकति थोरै हजुरसँग एउटा छोटो गेम जस्तै केही प्रश्नहरू म हजुरलाई राख्छु होइन, हजुरलाई अब आफूलाई लागेका कुरा अब यहाँले राख्न सक्नुहुन्छ। यहाँलाई म पहिलो प्रश्न, तपाईँलाई मनपर्ने पार्टी कुन हो?
मनपर्ने पार्टी त अब सुरुमा त्यही एमाले भनेर लाग्यो, अहिलेसम्म भोट चाहिँ त्यसैलाई दिने गरेको छ होइन। बाहिर फेर अन्यत्र कहीँ दायाँ बायाँ लागिएन। त्यो त्यसमा लागेको हुनाले होला अब त्यही नै विचार त्यसैमा आउँछ। तर मान्छे अहिले चाहिँ के भने छाडापन बेसी भएकोले, लापरवाही भएकोले गर्दाखेरि अब त मान्छे राम्रो हेर्नुपर्छ कि जस्तो लाग्छ।
अब चाहिँ पार्टी भन्दा पनि मान्छे चाहिँ हेर्नुपर्छ कि जस्तो समयले।
किन धेरैचोटि हेरियो, अब जुन बेला दुई अवधि आफूले गरियो त्यो बेला भनेको राजा सहितको प्रजातन्त्र हो आफूले भोगे गरेको।
अब हजुर हजुर हजुर।
त्यसपछि त राजा निमासियो, 10 वर्ष पनि आयो, त्यहाँबाट 74 आयो, यी चुनाव के जति 74बाट 79, यी सबैमा भोट दिने कुरा चाहिँ भयो, तर काम लाग्ने मान्छे चाहिँ कोही पनि भएनन्। भ्रष्टाचार सबैले गरे। अब यस्तो भ्रष्टाचार र अनैतिक नगर्नु पर्थ्यो। बोल्ने कुरामा पनि एउटा पार्टीले ह्यान्डल गरेर बोल्ने नबोल्ने, यो सुमन मात्रै बोल्ने है भनेर दिने कुराहरू हुन्थ्यो पहिला, त्यो पनि छैन। जे मन लाग्छ त्यही बोलो, यो मन परेन। अनि
अब अर्को प्रश्न, हजुरलाई मनपर्ने 3 जना व्यक्तिहरूको नाम लिनुहोस् न।
अब मनपर्ने भन्नाले कस्तो, मलाई त
हजुरको सम्झनामा ठ्याक्कै यही नाम भएका मान्छे चाहिँ मलाई चाहिँ भनौँ म जीवनमा म सम्झिरहन्छु भन्दाखेरि।
सम्झिरहन त मेरो बुवालाई सम्झिन्छु, आमालाई सम्झिन्छु।
हजुर अनि
अनि अब बुवा आमा पछाडि त सम्झिने अरू पनि थुप्रै छन्, तिनवटा मात्रै पर्यो होइन।
हजुर
अब बाँड्दा बाँडे जस्तो हुँदैन। अब मैले कसलाई सम्झिने, हजुरबा सम्झिन्छु।
हजुर,
झलझली जहिले तहिले देख्छु। किन दाजुलाई भनौँ भन्दा दाजुभाइ हामी अहिले 4जना थियौँ होइन, 4जनामा अहिले 2जना छौँ। त्यसो हुँदा अब
बुवा आमा र हजुरबा, ठिक छ।
हजुरबा
अब अर्को, यहाँले सिनेमा हेर्नु भएको छ?
सिनेमा पहिला जमानामा हेरेको थियो, कोही फिल्म पनि म जान्दिनँ।
कुन फिल्म हेर्नु भएको थियो?
उर्लाबारीमा एकजना हाम्रै पौडेल, हरिबहादुर पौडेल, यो माङ्लाबारेमा अझै पनि होला चिया होटल गरेर बसेको हाम्रो सुदापकै, उसलाई म मल्दै मल्दै भन्थेँ, त्यहाँ लैजाउँ आज फिल्म हेर्न भनेर लिएर गएर उसैले हेराएको।
हजुर हजुर।
अनि सानो केटाकेटीमा धरानमा हेरेको थियो मैले, मेरो ठुलो भिनाजुले देखाउनु भएको थियो मलाई यो फिल्म थाहा छैन।
कोही हिरोको नाम आउँछ हजुरलाई अहिले? कुनै हिरोको नाम? हजुर,
अहिलेका त अब थुप्रै आउँछ, बिर्स्यो।
ल हुन्छ। त्यसै गरी अब अहिलेका राजनीतिक नेताहरू का भनौँ न 3वटा नेताहरूको चाहिँ नाम बताउनु पर्यो भने तपाईँहरू यहाँले को कोलाई चिन्नुहुन्छ?
राजनीति नेता भन्नाले अहिले कहाँ आफ्नो आफ्नो गाउँपालिकाको कि
जुनै भए हुन्छ, राष्ट्रिय स्तरका, स्थानीय, प्रदेश, जुनै भए नि हुन्छ।
अब मलाई त अहिले त मन पर्न थाल्यो कि विपक्ष विपरीत पार्टीको मन पर्न थाल्यो।
हजुर, जस्तो नाम लिँदा।
अनि
हजुर हजुर
नामै तोक्नु, म त त्यो अहिलेसम्म भेट पनि भएको छैन, सँगै चिनजान पनि छैन, देखेको नि छैन।
हजुर
अब काङ्ग्रेसको मान्छे हो, अब त्यस्तो मनपर्छ, के गर्नु।
हजुर
यो सुनिल शर्मा एकदम राइट लाग्छ र चन्द्र भण्डारी लाग्छ मलाई काङ्ग्रेसपट्टिको।
हजुर।
अनि अब आफू एमाले
यहाँ आफू ठ्याक्कै एमालेको उपाध्यक्ष दुई पटक भइसकेको व्यक्तिले भनौँ उहाँहरूको चाहिँ भनौँ विचार यहाँलाई मन पर्यो।
विचार मन पर्यो, विचार मेरो पार्टीको मान्छेहरू पनि विचारमा राम्रो भएदेखि म मन पराउँथेँ। अब कृष्ण राई मनपर्छ मलाई, तर हारो र पनि अहिले पनि त्यसको व्यवहार ठिकै लाग्छ मलाई।
हजुर। अब जस्तो जीवनमा तपाईँले भनौँ न भोगेको सबैभन्दा दुःखको क्षण, आफूलाई चाहिँ अप्ठ्यारो महसुस भएको क्षण चाहिँ कुन थियो?
अब आफूलाई दुःख भएको क्षण त धेरै छन्, के न त्यस्ता दुःखका कुरा देखाउनु त्यति ठिक लाग्दैन मलाई, होइन।
जस्तो यहाँलाई भनौँ स्वास्थ्य अवस्थामा आउँदाखेरि समस्या या आफूलाई पारिवारिक समस्याहरू आउँदा त कुनै हुँदाखेरि आफूलाई त्यो क्षण चाहिँ अत्यन्तै भनौँ न तपाईँ यत्रो भनौँ न जस्तो दोस्रो कार्यकाल पनि एउटा राजनीतिक रूपमा अगाडि बढेको व्यक्तित्व, पारिवारिक रूपमा पनि एउटा सफल व्यक्तित्व हुँदाखेरि पनि एउटा क्षण हुन्छ नि जसलाई हरेक दुःखलाई पन्छाइथ्यो, तर त्यो क्षण हो जसले चाहिँ तपाईँलाई चाहिँ अलिकति भनौँ न सम्झना दिलाउँछ, त्यो चाहिँ एउटा सम्झिनुहुन्छ।
अब दुःख पनि बढी गरियो अहिले, त्यसैको फल होला हुन त यहाँसम्म आयो। अहिले रोगले अलिक च्याप हो, दुःखको कुरा त्यही छ। किनभने एकचोटि अपरेसन गर्नु पर्यो, अपरेसन सफल भयो, बाँचियो।
अच्छा,
त्यसपछि कोरोनाले भेट्यो।
हजुर,
अब कोरोनाले पनि डब्लै डब्लै गर्दा पनि त्योबाट पनि बाँचियो। अहिले आएर अलिक यो छातीको समस्या र दमको समस्याले पिरलिरहेको छ, अहिलेसम्म बाँचिराखिएको छ। अब दुर्गम ठाउँमा थियो भने र परिवारमा पनि अलिक कमी कमजोरी थियो भने म हुन्न पनि थिएँ होला, रहन्न पनि थिएँ होला। किनभने परिवारले पनि सपोर्ट राम्रो गरेको र अलिक आर्थिक अवस्थामा पनि केही न केही भएकै हुनाले अब बचाइराखेका छन् भनौँ न, सेवा सुविधा धेरै।
पक्कै पनि भयो। जस्तो यहाँ भाग्यमानी कोरोनाले कति मान्छेलाई लग्यो, दोस्रो पटक होइन एट्याक पनि गर्यो, त्यहाँबाट पनि स्वास्थ्य अवस्था अहिले पारिवारिक रूपमा सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि एउटा सबै कुराले मिलेर हजुर त पहिले दुःख गरे जे गरे पनि सायद भनौँ न एउटा सत्कर्मको परिणाम होइन एउटा ले नै गर्दाखेरि अहिले चाहिँ भनौँ न भगवान्ले पनि एउटा अझै पनि रहेर केही गर्नु पर्छ अथवा पारिवारिक उत्तरदायित्व चाहिँ अझै पनि भनौँ न रहेर त्यो उपदेश दिनुपर्छ।
ल
त्यसो भए यहाँलाई हरेक भनौँ भगवान्ले पनि आशीर्वाद राम्रो दिएर राम्रो कार्य गरेको हुनाले अब सबै परिवारसँग पनि अझै रहनु भएको छ। अब यहाँको दिनचर्या कसरी बित्छ त? जस्तो मलाई रोग लाग्यो, मलाई अलिकति गाह्रो भयो तर पनि बाँचेको छु भन्नुहुन्छ नि, बिहान उठेदेखि बेलुकासम्म चाहिँ तपाईँको के छ दिनचर्या?
अहिले त अब बिहान यसो नुहाइ धुवाइ गऱ्यो, सफा गऱ्यो, पानी सानी खायो, रातो चिया खायो गऱ्यो, एकछिन बिहानको शीतलमा थोरै हिँड्यो, आयो, खाना खायो, अनि अब टिभी हेर्ने, यही नै युट्युबबाट हरेक समय पास गराइराखेको हुन्छ। अब कुन आफूलाई कुन मनपर्छ त्यहीहरू, मोबाइलहरू त्यस्तैबाट दिन काट्ने एउटा भएको छ भने अर्को मेरा छोरीहरू नजिक भएकोले गर्दा एकजना एकजनाले छोड्दैन, आउने जाने भइरहन्छ, आइरहन्छन्, बोल्ने चाल्ने बोलाउने यसो
हजुर
त्यसले गर्दा पनि धेरै दिन गएको यादै लाग्दैन, किनभने अब एक दिन दुई दिन आएनन् भने चाहिँ अलिकति बिसन्तोषै लाग्छ। आयो अरे भनेदेखि अब उनीहरूसित एकछिन बोल्नु, के के बनाउँछन् दिन्छन्, खायो खाओ भनौँ, तिमीहरू पनि बनाऊ खाओ भनौँ र त्यस्तै उस्तै दिन गइहाल्छ।
भनेपछि त्यो भनेपछि भेटाघाटा छोरी परिवार छोराछोरीसँग आउँदाखेरि त्यो चाहिँ एउटा औषधिको काम गर्दो रहेछ होइन?
औषधिको काम भइरहेछ मलाई, हुन्छ।
जस्तो हजुरले जीवनमा नि जस्तो आफूलाई मनोरञ्जन लिने कुराहरूमा जस्तो भजनहरू, जस्तो गीतहरू गुनगुनाउनु भयो भएन, कविताहरू त्यस्तो केही आए कि अहिले आएर चाहिँ जस्तो यो पो मलाई चाहिँ यो भजन मनपर्छ अथवा यो गीत मनपर्छ भन्दाखेरि त्यस्तो गुनगुनाउने अथवा जस्तो अघि भनौँ भने अहिलेको चाहिँ दिनचर्या चाहिँ जस्तो भजन हेरेर युट्युबमा ल्याएका विभिन्न सामग्रीहरू पनि हेरेर स्वास्थ्य सम्बन्धी कुराहरू पनि आउँछन् नि, त्यस्तो गर्दाखेरि तपाईँलाई मन परेको त्यस्तो भजन अथवा त्यस्ता गीतहरू केही छन्?
यस्तो जब सुदाप छोडेर मोरङ उर्लाबारी आइयो, त्यहाँ आएपछि एउटा त्यहाँ पनि राम्रै हिसाबले दिन जान्थे। जस्तो ज्येष्ठ नागरिक भनेर एउटा समिति गठन गरेको थियो, त्यसमा पनि मलाई अध्यक्ष बनाएको थियो, दुर्गा मन्दिरमा सदस्य बनाएको थियो। अनि त्यहाँ बेला बेला औँसी पूर्णे यस्तोमा मिटिङ पनि भइरहने, भजन कीर्तन हुने, त्यो भजन कीर्तनमा पनि मलाई राखेको थियो। त्यहाँ अति राम्ररी अब सोमबार सोमबार भजन कीर्तन हुन्थ्यो, आलो पालो सबैको घरमा गर्ने ओर्ने गरेर त्यहाँ पनि राम्रै पास भएको थियो। अब त्यहाँबाट त्यो कार्यक्रम हरायो। यहाँ काठमाडौँ जोरपाटी आएपछि मान्छे चाहिँ शिक्षित, क्षेत्री बाहुन पनि बेसी भएको ठाउँ, तर त्यो कर्म नगरेका, कसैले गरौँ भनेर त्यसरी नगरेको। अनि वारिपट्टि कृष्ण मन्दिर, त्यहीँ भजन कीर्तन हुने, मासतिर मन्दिर, जताततै मन्दिर मन्दिर मन्दिर, त्यतै गयो, त्यतै भजन कीर्तन हुन्थ्यो। त्यहाँ पनि त्यसरी नै रमाइयो बसियो। अब अहिले आएर राम्रो कुरा चाहिँ त्यहाँ भजन कीर्तन टोली गठन गरेछन् त्यो जोरपाटीमा सुगम नगरमा। अनि यहाँ युट्युबमा म हेर्छु कहिले कहिले, यो कर्म पहिल्यै गर्नुपर्थ्यो, त्यहाँ पहिला चाहिँ गरेनन्, त्यत्रो जान्ने बुझ्ने मान्छे छेत्री बाहुन बसेको ठाउँ अहिले मात्रै सुरु गरेछन्, पछि परे भनेर त्यस्तो लाग्छ। त्यसरी यहाँ त अब भजन कीर्तन हेऱ्यो, सबभन्दा इन्द्रेणीले हामी दुईजनालाई
कृष्ण कँडेल।
कृष्ण कँडेलको हेर अनि इन्द्रेणी, अब त्यसको संसारभरिबाट आइहाल्छ, कसको हेर्नुपर्ने हो, कसको मनपर्ने, कुन चाहिँ हेरौँ भनौँ, आजको हेरौँ भनौँ, अनि कहाँको हेरौँ भनौँ, पोखराको हेरौँ भनौँ, पशुपतिको हेरौँ भनौँ, यिनै हेर्दा हेर्दै समय गइहाल्छ।
भनेपछि अहिलेको इन्टरनेट मोबाइल ले चाहिँ भनौँ न एउटा ज्येष्ठ नागरिक यहाँहरूलाई चाहिँ एउटा भनौँ साथीको भूमिका खेलेको छ।
साथीकै भूमिका भन्नु पर्यो यसलाई, किनभने अब अहिले पनि यहाँको मैले भन्न बाँकी राखेको छु, ज्येष्ठ नागरिक सारथी समाज भनेर त्यो जोरपाटीमा खोलेको छ, म अध्यक्ष छु, अहिले पनि छु। यहाँ बसे पनि मैले केही केही सहयोगहरू गरिदिन्छु। यहाँ बिरामी भन्छ नि, यहाँ आउँछन्, खातापाता लिएर गरिदिन्छु, अनि उहाँ कार्यक्रम चलाउँछन्, गर्छन्। त्यसले पनि त्यहाँ हुँदा त्यो पनि एउटा समय पास गर्ने ठाउँ थियो, त्यता पनि गरेको त्यहाँ।
हजुर।
अनि अब यहाँ आएर त अब धेरै 2-3 वर्ष त बिरामी भएर नै यतिको होला जस्तो पनि भएन। पालो गरी गरी अब एक थोकले छोडो अर्को थोक, अर्कोले छोडो अर्को थोक हुँदै मैले अघि भनिहालेँ नि, मेरो अब आर्थिक अवस्था कम थियो र पारिवारिक घर परिवार छोराछोरी बाट पनि अब साथ सहयोग नमिल्थ्यो भने म यो संसारमा रहने पनि थिइनँ। किन मलाई धेरै त्यस्तै खालको रोग लागेको हो। अब सानोतिनो रोगबाट म छुटकारा भएको होइन। अहिले अब धेरै राम्रो छ।
अहिले साँच्चै यहाँलाई हेर्ने भने हजुर हजुर हजुर,
बेला बेला मुख सुक्छ, छाती दुख्छ, त्यही मात्रै हो, नभए ठिकै छ अहिले।
यसो हेर्दा त पुरा फ्रेस जस्तो देखिन्छ, केही रोग जस्तो। सबभन्दा ठुलो कुरो त आत्मबल पनि र जुन किसिमको पारिवारिक भनौँ न एउटा हेरचाह अनि स्वास्थ्य उपचारका कुरा भयो, त्योभन्दा पनि ठुलो कुरो चाहिँ आफूले सत्कर्म गरे अनुसार सबैसँग गर्दाखेरि मान्छेलाई त अहिले धन सम्पत्तिले नै बचाएको छैन होइन, लानु पऱ्यो भने त भगवान्ले त अब होइन बेलैमा लगेको कन्डिसन छ।
कता कता राजा बादशाहहरूलाई अब बचाउँथ्यो भने सम्पत्तिले बचाइहाल्थ्यो नि।
हजुर हजुर,
त्यो पनि एउटा अब दिन भनौँ, दिन रछन् बाँकी नै भन्ने कुरा मान्नु पर्यो। अनि अब त भगवान्ले कहिले बोलाउँछन् तहिले जाने हो।
सबै भगवान्को।
हतारले पनि हुँदैन, हतार गर्ने कुरा पनि भएन। कतिन्जेल लिएर आएको त्यति भोग्न पर्छ, के के भोग्नु पर्ने हो त्यति भोग्ने हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आयौँ। जस्तो अहिले चाहिँ हाम्रा धर्म संस्कृति रीतिरिवाज होइन अलिकति भुल्दै गइरहेको परिप्रेक्ष्यमा चाहिँ जुन अब यहाँले एउटा सत्कर्म गरे बापत, आफ्नो रीतिरिवाज गरे बापत होइन, जस्तो संस्कार त्यस्तै पारिवारिक संस्कार पनि देखिन्छ होइन। अब तपाईँ चाहिँ अहिले भुल्दै गरेको हाम्रो नेपालीहरूका चाहिँ यी संस्कार संस्कृति धर्मलाई चाहिँ अब हामीले कसरी जोगाइराख्न सकिन्छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
यो त जोगाउने कुरा त अब घर परिवारबाटै हो, गार्जेनबाटै हो। अब गार्जेनले जस्तो उपदेश दिएको हुन्छ, जस्तो अर्ती दिएको हुन्छ, त्यो कर्ममा लाग्नु पर्यो। छोरा नाति, छोरी बुहारी सबैले अब आफूभन्दा उपरवाला गार्जेनले भनेको कुरा यो कुरा मान्नुपर्छ हामीले। यो कुरा चाहिँ ठिक छ, यो छैन भन्ने खालको कुरा बुझिँदैदेखि राम्रो हुन्छ, बच्छ। होइन अब यी त यिनीहरूभन्दा त हामी जान्ने हौँ नि, अब यिनीहरूले के जानेका छन् र? हामी लेखे पढेका, हामी उनीहरूभन्दा ट्यालेन्ट भन्नपट्टि लागे र आफै आफू गर्न थाले भने त्यो चल्दैन। संस्कृत त्यसरी मासिँदै जान्छ, अब छोड्दै जान्छन् हरेक कुराहरू। जस्तै अब अहिले उल्टो, ठ्याक्कै उल्टो भएको छ नि, अघि कुरा गरियो।
हजुर,
अब बिहा भएर अलिकति मनमुटाउ भयो भने त्यो बेलाको जमानामा अब ती खुम्चेर बस्नु पर्थ्यो अब छोरी बुहारीहरूले। अब दिएको ठाउँ यहीँ हो, मलाई बाबाआमाले यहीँ दिए भन्ने खालको कुरोले ती खुम्चेर बस्नु पर्थ्यो, गर्नु पर्थ्यो होइन। अब त्यतिखेर एउटी ल्याउँदा पनि भयो, अर्की ल्याउँदा नि भयो, पाँचवटी ल्याउँदा पनि छुटकारै थियो। अलिकति सम्पत्ति हुनेले मेरो छ भन्ने लापरवाही गर्ने, जतिवटी पनि ल्याउने, त्यस्तो एउटा त्यो पनि व्यवहार अति नराम्रो थियो नि त। पछि आएर अहिलेको अलिकति बढी के भने अलिकति मनमुटाव हुँदैमा डिभोर्स दिइहाल्ने, यो पनि अलिक बढी भयो, फेसन भयो।
यो फेसन भयो।
किनभने यसलाई पनि विचार गरेर केही आफूले पनि सहन सकिन्छ भने सहने, अब सहनै अति साह्रै भयो आफ्नो अवस्थै ठिक नहुने भयो, ज्यानै जाने भयो, त्यहाँ व्यवहारै नचल्ने भयो भने त त्यो त ठिक हो। होइन भने एक दिन दुई दिन पर्खिँदा रिस मर्दा त्यहीँ सल्टिन्छ भने किन त्यसो गरिहाल्ने भन्ने त्यो पनि मलाई अलिकति ठिक लाग्दैन क्या।
हजुर हजुर, यहाँको जुन विचार, जुन अहिलेको यो देखिएको परिस्थिति एकदम जटिल समस्या पनि हो। एकछिन केही भनौँ गाह्रो भयो, रिस भयो, माइतीमा गएर पनि रिसलाई चाहिँ कम गरेर घरमै पनि आफ्नो श्रीमानले पनि आफू कन्ट्रोल भएर गर्ने हो भने अहिलेको यो भयावह कन्डिसन पनि रहँदैन थियो। अब हामी कार्यक्रमको अन्तिमतिर आयौँ बुवा। अब यहाँले सम्झनु पर्ने व्यक्तिहरू, परिवार, नाता नाला सबैलाई भनौँ न उहाँलाई सम्झिँदै उहाँहरूको कार्यलाई आशीर्वाद अन्तिममा दिनको लागि पनि मैले आग्रह गरेँ।
अब हुन त कुरा त अरू पनि बाँकी थियो होइन।
यहाँलाई मनमा लागेका कुरा राख्न सक्नुहुन्छ अझै।
अब मान्छेको देख्दाखेरि नि
हजुर
घर व्यवहारमा सबभन्दा बाबुआमा पछि त आफ्नै बुढाबुढी हो नि त होइन।
हजुर हजुर।
अनि ती बुढाबुढीदेखि पछाडि न छोराछोरी नाति नातिना हुन्।
सीतामाया कटुवाल मेरो नाम। म फुलेक गाविसमा जन्मेकी, 5 सालमा जन्मेकी। मेरो 8 वर्षमा आमा बित्नुभयो, बुवा 24 वर्षमा। तर मलाई 12 वर्ष नकटी बिहे नगर्नु भनेको थियो अरे ज्योतिषीले। अनि मेरो बुवाले 13 वर्षमा बिहा गरिदिएको। त्यही पनि 16-17 सम्म त म राख्छु मेरो छोरी, अनि मै बिहा गरेर दिन्छु भन्दा भन्दै साह्रै ढिपी भयो, साह्रै ढिपी भयो, धेरैपल्ट जानुभयो। अनि बुवाले होस् त एकखेप बिहा नगरी हुँदैन छोरी मान्छेको भनेर बिहा गरेर दिनुभयो। बिहा गरेर दिएर 3 वर्ष राख्नुभयो। 13, 14, 15, 16 वर्षमा घर पठाउनु भयो मैतालु। 16 वर्षमा घर पठाएपछि अब त्यस्तै विभिन्न पहाडको ठाउँ, दुःखको ठाउँ काम गरियो, दुःख गरियो, डोको बोक्यो, दास दाउरा त्यस्तै गरियो बाबु। अब त्यस्तै हुँदै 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 गयो। 20 वर्ष 21 लागिरहेको थिएँ, ठुली छोरी जन्मी। अनि त्यस्तै गर्दै गर्दै बस्यो। बसेर पनि धेरै वर्ष बितेपछि मेरो नाति जन्मियो जिसन। सानो थियो, 3 वर्षको लिएर उर्लाबारी आएँ र पशुपति बोर्डिङमा जोइन गरेँ। अनि त्यही घर बनायौँ। घर बनाएर एक कोठो मात्रै फिन्सिङ गरेको थियो, त्यो फिन्सिङमा आएर बसेँ। त्यो छोरालाई कुरेर नातिलाई त्यहीँ बसेँ, त्यहीँ एडमिसन गरेँ, त्यहीँ बसेँ। 2 वर्ष बसेपछि मात्रै उहाँबाट आउनुभयो बुवाहरू।
नमस्कार, म दिर्पसिंह कटुवालको साइली छोरी। मेरो बुवाको कुरा गर्नुपर्दाखेरि मेरो बुवालाई एकै शब्दमा भन्यो भने भगवान हो, जिउँदो भगवान। यति अनुशासित, इमानी, इमान्दार, कसैलाई कुनै शब्दले पनि नबिजाउने, कसैले केही प्रहार गर्यो भने अथवा कुट्नै आयो भने पनि पिठ थापेर बसिदिने, तर आफू जवाफ नफर्काउने, त्यस्तो खालको स्वभावको बुवा होइसिन्छ। र मेरो बुवा असाध्यै राजनीतिमा रुचि राख्ने पनि होइसिन्थ्यो। जब मैले होस सम्हालेँ अथवा मैले जान्न थालेँ मेरो बुवालाई, त्यहाँदेखि नै मैले देखेको छु बुवाको राजनीतिमा चाहना थियो र राजनीति पनि गर्सेको पनि हो। पञ्चायतकालको बेलामा पनि बुवा प्रधान पञ्चमा चाहिँ उठिसकेको थियो अरे भन्ने आमाले भन्छन्थ्यो, त्यो त मैले थाहा पाइनँ। तर जब 2046 60 47 सालमा बहुदलीय व्यवस्था आयो, त्यतिखेर मेरो बुवा को त पहिलो गाविसको चुनाव र संसदीय दलको चुनाव हुँदाखेरि त्यतिखेर गाविसको चुनावमा मेरो बुवा 2048 सालमा उठ्सेको थियो र बुवालाई भोट माग्न म गाउँ गाउँ हिँडेको मलाई अहिलेसम्म ताजा स्मरण छ। र मेरो बुवाको जिङ्क ममा पनि सरेको छ, किनकि मलाई पनि अलिकति राजनीतिमा चाहना लाग्छ, रुचि राख्छु। र मेरो बुवा, मलाई मेरो बुवा मेरो पिता मेरो खम्बा मात्रै होइन कि मेरो बुवा चाहिँ मलाई साथी जस्तो पनि लाग्छ। मेरो बुवा र म कहिले कहिले यसरी फोनमा कुराकानी गर्दा, सँगै बसेर कुराकानी गर्दाखेरि पनि बुवा र म चाहिँ बढी राजनीतिको नेताहरूको कुराहरू गर्छौँ। किनकि मेरो बुवा चाहिँ कम्युनिस्ट विचारधारालाई चाहिँ उहाँले मन पराइसिन्छ र म पनि त्यही नै हो। त्यसो हुँदाखेरि एकदमै 2048 सालको पहिलो गाविसको चुनाव हुँदाखेरि मेरो बुवाले उपाध्यक्षमा चाहिँ निर्वाचित भइसकेको थियो र त्यो 5 वर्ष कार्यकाल एकदम राम्रो तरिकाले काम गर्छ्यो। अनि फेरि अर्को कार्यकाल 5 वर्षको थियो, त्यतिखेर पनि गरेर टोटल 10 वर्ष तेह्रथुम जिल्लाको सुदाप गाविसमा चाहिँ मेरो बुवाले काम गरिसकेको बुवासँग एकदमै धेरै अनुभव छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने नारालाई आत्मसात गर्दै मेरो बुवाले सुदाप गाउँ गाविसको धेरै नै विकास गरिसकेको मैले देखेको छु। किनकि त्यतिखेर चाहिँ सिँचाइका यो कुलाहरू थिएनन्, गाउँ पानी लिन धेरै टाढा जानु पर्थ्यो, घर घर पानीका पाइपहरू पुर्याइदिने, पानी पुर्याइदिने काम, स्कुलका छानाहरूदेखि लिएर धेरै काम जति गाविसलाई आएको बजेट हुन्थ्यो त्यो बजेटलाई मजाले म्यानेजमेन्ट गरेर बुवाको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो पूर्णबहादुर लिम्बू होइसिन्थ्यो र बुवाको र उहाँको केमिस्ट्री पनि एउटै पार्टी भएको कारणले गर्दाखेरि पनि एकदम मिलेको थियो र राम्ररी काम गरिसकेको थियो बुवाहरूले। र यस्तो थियो गाउँमा चाहिँ सबै दाजुभाइहरू गाउँ टोलहरू सबै एउटा पार्टीतिर थिए, कोही काङ्ग्रेस, कोही राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने थियो भनेदेखि मेरो बुवा र मेरो ठुलो बुवाको छोरा, जेठो छोरा प्रेमबहादुर कटुवाल र केही व्यक्तिदेखि बाहेक सबै एक टोल एउटा गाउँ सबै नै अर्को पार्टीको थियो, नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीहरू थियो। मेरो बुवालाई हेप्ने, थिच्ने, मिच्ने, कुट्नसम्म आउने खालको चाहिँ धेरै उतार चढावहरू मेरो बुवालाई आइपरेका कुराहरू मैले देखेको छु। मुद्दा मामलादेखि लिएर धेरै कुराहरू मेरो बुवाले फेस गरिसकेको छ। किनकि मेरो बुवालाई 10वटा कुरा कसैले के गर्यो भने एउटा कुरा पनि बल्ल बल्ल मरेर फर्काउने मेरो बुवाको स्वभाव पहिला जस्तो थियो, अहिले पनि स्वभाव त्यस्तै छ। र हामीहरू छोराछोरीलाई पनि एकदमै पढ्नपर्छ भन्ने इन्करेज गराउने, गाली गलोज कहिले नगर्ने, गाली कहिले नगर्ने, तैँले यो गरिनस् यो भएन भनेर कहिले नभन्ने। बरु आमाले कहिले कहिले, अब आमाले त भन्नु पनि पर्छ, बुवाले नभनेपछि आमाले गाइडनेस गर्छेन भनेदेखि छोराछोरी बिग्रिने डर पनि हुन्छ र आमाले चाहिँ अलिकति यो गर त्यो गर, राम्ररी पढ, आफ्नो खुट्टामा उभिने बन, सधैँ हामीले गरेर हुँदैन भन्ने खालको उहाँले हामीलाई सजेस्ट दिइराख्नुहुन्थ्यो आमाले। र बुवाले आमाले गाली गर्दाखेरि पनि कति गाली गरेको भन्ने खालको तरिकाले आमालाई रोक्न खोजिसिन्थ्यो बुवाले। र मेरो बुवा असाध्यै इमानी, अनि तर अहिले अब 72 78 वर्षको भइसक्यो, अलिकति रोग लागेको छ, तर पनि मेरो बुवाको एकदमै आत्मबल स्ट्रङै छ। म जहिले पनि भन्छु आत्मबललाई दह्रो बनाउनुपर्छ, स्ट्रङ हुनुपर्छ, राम्रो खालको सकारात्मक कुराहरू हेर्नपर्छ, सकारात्मक इन्टरभ्यूहरू हेर्ने, सकारात्मक राम्रो राम्रो मोटिभेसनल कुराहरू हेर्ने गर्छु भनेर म जहिले पनि त्यो भन्छु। त्यही मैले भनेका कुराहरूलाई धेरै फलोअप गर्सिन्छ बुवाले, फलो गर्सिन्छ। त्यसो हुँदाखेरि म सधैँ आभारी छु बुवाप्रति। जति बुवा र आमाको जति प्रशंसा गरे पनि नथाक्ने म एउटा छोरी र अन्य मेरा सबै दिदीबहिनी दाजुभाइ पनि हो। किनकि जुन गाउँमा हामी हुर्क्यौँ बढ्यौँ, मेरो बुवा र आमाले चाहिँ हामीलाई एक तर्फले भन्यो भने फ्रिडम छोडिदिइसकेको पनि थियो। तिमीहरू पढ, पढिसके पछाडि कुन सब्जेक्ट लिएर पढेर अगाडि बढ्दाखेरि तिमीहरू आफ्नो खुट्टामा उभिन सक्छौ, त्यो चाहिँ गर्नुपर्छ तिमीहरू भन्ने खालको एउटा त्यो पनि हामीलाई जहिले पनि सजेस्ट गराइसिन्थ्यो भने अर्को कुरा बिहे गरेर गइसकिसके पछाडि पनि थिचोमिचो यातना चाहिँ सहेर बस्न पर्दैन है, भैँसीलाई सिङको भारी हुँदैन भन्ने खालको एउटा त्यो थेगोको रूपमा चाहिँ जहिले पनि बुवा आमाले चाहिँ दुःख पायो भनेदेखि बाउआमा सम्झ।
ड्याडीबाट सिकेको कुरा त एकदम निडर, एकदम निडर हुनुपर्छ, एकदम आत्मबल दह्रो बनाउनुपर्छ अनि अरूलाई चाहिँ मार्नु हुँदैन भन्ने चाहिँ मेरो ड्याडीबाट हामीले सिकेको मेन पोइन्टहरू चाहिँ यस्तै यस्तै नै हो। ड्याडीलाई त त्यही हो, अब एकदम स्ट्रङली आत्मबल त दह्रो भएकै मान्छे हो ड्याडी, किनभने एकदमै ठुलो युद्ध जितेर आएको जति नै छ उहाँको लाइफमा। अनि टाइममा औषधि खानुहोस्, आत्मबल एकदम दह्रो बनाउनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ ज्योत्सना कटुवाल हो। म चाहिँ आफूले आफूलाई दिर्पसिंह कटुवालको नातिनी भनेर इन्ट्रोड्युस गर्न चाहन्छु। मैले सिकेको कुराहरू त एकदम धेरै इन्फिनिटी नै छ, तर मेन कुरा भनेको चाहिँ म तिनवटा कुरामा पोइन्ट आउट गर्न चाहन्छु। फर्स्ट भनेको चाहिँ धेरै नबोल्ने, ठिक्क बोल्ने, तर एकदम अन पोइन्ट कसरी बोल्छ भनेर चाहिँ मान्छेले म उहाँबाट सिक्छु होइन। अब कसरी म चाहिँ एज अ इन्डिभिजुअल म एकदम धेरै बोल्छु कि, तर अन पोइन्ट ठ्याक्क मजाले मिलाएर कुन सिचुएसनमा कस्तो बोल्ने भनेर चाहिँ एकदम उहाँबाट सिक्छु। अनि अर्को भनेको चाहिँ एकदम बिरामी हुँदा बुवाबाट मैले के सिकेको भनेको आत्मबल क्या। अब यहाँबाट जाँदा पनि त्यो एकदम सिरियस हुँदा पनि एकदम स्ट्रङली आफूले आफूलाई राख्ने, अब एकदम नराम्रो कन्डिसनमा पनि आत्मबल एकदम स्ट्रङ पार्नुपर्छ भन्ने चाहिँ म उहाँबाट सिक्छु। अर्को भने चाहिँ एज अ ग्रान्डफादर आफ्नो चाइल्डहरूलाई कसरी ट्रिट गर्ने, आजसम्म एकदम पनि एउटा सानो नराम्रो स्वरमा ठुलो स्वरमा कहिले पनि गाली गर्दैन कि, अनि त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। मेरो लागि चाहिँ बुवा मेरो एभ्रिथिङ हो। मलाई चाहिँ फ्यामिली मध्येमा नि म भन्नु हुँदैन यस्तो मेरो फेभरेट को हो भनेर त भन्नु हुँदैन, तर म चाहिँ भन्छु मेरो फेभरेट चाहिँ बुवा नै हो, त्यो चाहिँ सबैलाई थाहा छ। म बुवालाई के भन्छु भने चाहिँ हेल्थ, मलाई चाहिँ एकदम धेरै हेर्न मन छ क्या बुवाको लागि, हुन्छ नि बुवालाई आफ्नो सक्सेस देखाउनु मन छ, सबै थोक गर्न मन छ। त्यो भएको भएर चाहिँ एकदम हेल्थलाई प्रायोरिटी राख्ने, टाइममा औषधि खाने, सबै थोक गरिदिनु, हेल्दी भइदिनु मन छ। अनि लास्टमा मलाई के भन्न मन छ भने thank you due TV होइन, किनभने यो भिडियो गरेर जुन हजुरहरूले डकुमेन्ट्री गरिदिनु भयो नि, त्यसले गर्दा हाम्रो जेनेरेसनहरूले पनि भिडियो हेर्न पाउँछ कि, ताकि फर एभर मेमोरिज भयो नि त बुवाको, मैले मात्र नभएर मेरो जेनेरेसन जेनेरेसन जेनेरेसनले हेर्न पाएँ। त्यही भएर thank you, we love you बुवा, धेरै धेरै माया, thank you due TV.
आदरणीय दर्शकवृन्द, कार्यक्रम देवो भवमा आज हामीले पहिलो उसमा चाहिँ अनुभवको आदान प्रदानका कुराहरू पनि गऱ्यौँ भने दोस्रोमा चाहिँ पारिवारिक माया, परिवारको मायालाई चाहिँ हामीले यसमा जोडेका थियौँ। र आजको यो देवो भवः कार्यक्रममा दिर्पसिंह कटुवाल जो सुदाप गाविसको पूर्व उपाध्यक्षको रूपमा दोस्रो कार्यकाल पनि उहाँले गर्नुभएको थियो र उहाँ एउटा ऐतिहासिक व्यक्तित्व र उहाँको परिवारसँग गरेको, उहाँको र उहाँको परिवारले उहाँलाई दिएको सम्मानका कुराहरूलाई र उहाँको भूत वर्तमानका कुराहरूलाई पनि यहाँहरूसँग हामीले जोड्यौँ। र कार्यक्रम देवो भवः आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय देवो भवः।